यति बेला धेरैको ध्यान चितवनले खिचेको छ। न्युज 24 टेलिभिजनका टिभी जर्नलिस्टद्वय रवि लामिछाने र युवराज कँडेललाई पत्रकार शालिग्राम पुडासैनीको प्रकरणमा जोडेर चितवनमा अनुसन्धान भइरहेको छ। अनुसन्धान हुँदै गर्दा रवि र युवराज निर्दोष रहेको जिकिर गर्दै स्वतःस्फूर्त जमात सडकमा उत्रिरहेको छ भने सामाजिक सञ्जालहरू पनि चर्चाको विषय यही बनेको छ। तर्क वितर्क छन्, त्यो स्वाभाविक हो, तर शालिग्राम पुडासैनीको प्रकरणमा रवि र युवराजमाथि लगाएको आरोपपछि उठेका केही प्रतिनिधि आवाजहरूलाई हामीले पनि समेट्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्ट गर्न नबिर्सिनुहोला। शालिग्राम पुडासैनी जसको मृत्यु हत्या हो कि आत्महत्या हो? हत्या र आत्महत्या के हो भन्ने विषयमा बहस चलिरहँदा प्रहरीले किन आत्महत्या गर्न दुरुत्साहन गरेको भनी रवि लामिछाने लगायत 3 जनालाई उक्त मुद्दामा म्याद थप गरी अनुसन्धान गरियो। सङ्घीय प्रहरी प्रवक्ताले एक टेलिभिजनसँगको बहस र न्युज 24 को रिपोर्टरले सोधेको प्रश्न न्युज 24 पावर न्युजको जवाफमा यो हत्या हो कि आत्महत्या अनुसन्धानकै विषय रहेको भनी बताइरहनु भएको छ। यसबाट के प्रश्न हुन्छ भने प्रहरी हत्या र आत्महत्या के हो भन्ने अनुसन्धानको निष्कर्षमा नै नपुगेको देखिन्छ। यदि यो अवस्था हो भने आत्महत्या गर्न दुरुत्साहन गरेको अभियोगमा किन रवि लामिछानेलाई पक्राउ गरियो? प्रहरी हत्या र आत्महत्या भन्ने अनुसन्धानको निष्कर्षमा नपुगेसम्म आत्महत्या दुरुत्साहनमा प्रवेश गर्नै हुने थिएन। यसरी जुन शैलीमा भिडियो सार्वजनिक गरी रवि र युवराजलाई अप्पर झट पक्राउ गर्ने कार्य गरियो, यसमा फसाउने षड्यन्त्र गरेको छ कि भन्ने कुरा भान हुन्छ। भिडियो सार्वजनिक किन र कसरी भयो यो विषयमा चर्चा गरौँ। कि त कसैले पुडासैनीलाई कर्तव्य गरी मार्यो र हत्याराले पुडासैनीलाई जबरजस्ती भिडियोमा बोल्न लगायो, त्यसैले भिडियो शालिगको अलावा हत्यारासँग समेत थियो, त्यसकारण त्यही हत्याराले भिडियो सार्वजनिक गरायो। पुडासैनी आफैले आत्महत्या गर्नु अगाडि भिडियो तयार पार्यो र मार्नुभन्दा अगाडि कसैलाई त्यो भिडियो पठायो। त्यसरी कसैलाई मार्नुभन्दा अगाडि त्यो भिडियो पठाएको थियो भने किन पुडासैनीको आत्महत्या रोक्ने प्रयास भएन? किशोर श्रेष्ठले पीडित परिवारबाट भिडियो पाएको दाबी गरिरहँदा प्रहरी किन मौन छ? परिवारले भिडियो कसरी, कहिले र कसले पाएका थिए यसको जानकारी प्रहरीले दिनुपर्दछ। प्रहरीले परिवारबाट प्राप्त गरेको भए के प्रहरीले त्यो भिडियो परिवारलाई दिन मिल्थ्यो? र परिवारले दिएको भए कसले र कसरी कहाँ कसलाई दिएको पुष्टि गरिनुपर्छ। यदि यो शुद्ध आत्महत्या हो भने प्रहरी नै पहिलो व्यक्ति हो जसले घटनास्थल जाँच र दशी प्रमाण सङ्कलन गर्यो। यदि यो अवस्था हो भने कसरी मिडियाले यो भिडियो प्राप्त गर्यो? अनुसन्धानमै भएको विषय किन त्यसरी सार्वजनिक गरियो? प्रहरीसँग भएको भिडियोको आधारमा रवि विरुद्ध मुद्दा चलाउने अवस्थामा प्रहरी पुगेको हो भने किन 10 दिनसम्म रविलाई सोधपुछ गर्ने वा पक्राउ गर्ने कार्य नगरी भिडियो सार्वजनिक भएपछि मात्र पक्राउ गरियो? भिडियो हेर्दा एडिट गरिएको प्रष्ट देखिन्छ। यसरी एडिट गर्नुपर्ने कारण के थियो? अदालतमा पेश गरिएको भिडियो कति मिनटको छ? के त्यही मिडियामा आएकै भिडियो पेश गरिएको छ कि अर्को भिडियो जुन सम्पादन गरिएको छैन? यदि मिडियामा नै आएको भिडियो पेश गरिएको छ भने के प्रहरीसँग भिडियो नै थिएन र मिडियाबाट आएको भिडियोलाई प्रमाण मानियो? प्रहरीले ओरिजिनल भिडियो रिपोर्ट सहितको पेश गर्नुपर्दछ। डिजिटल फरेन्सिक ल्याबको रिपोर्ट जस्ताको तस्तै मिसिलमा राखिनु पर्थ्यो। भिडियो कन्टेन्ट बहसको विषय किन बन्यो? मर्नुभन्दा अगाडि बोलेको कुरा मृत्युकालीन घोषणा, डाइङ डिक्लेरेसन हो। मर्नु अघि मानिसले झुटो बोल्दैन, त्यसकारण यसलाई प्रमाण लिन मिल्छ भन्ने तर्क आएको छ। प्रमाण ऐन 2031 को परिच्छेद 3 प्रमाणमा लीन हुने र नहुने कुराहरू। दफा 11, मरेको व्यक्तिले होस छँदै व्यक्त गरेको कुरा। कुनै मरेको व्यक्तिले आफू मर्न लागेको अवस्थामा होस छँदै आफ्नो मृत्युको कारणका सम्बन्धमा व्यक्त गरेको कुरा प्रमाणमा लिन हुन्छ।
प्रमाण ऐन 2031 सालमा बनेको हो र यसले मृत्युकालीन घोषणालाई प्रमाणको रूपमा ग्रहण गर्न मिल्छ भनिएको छ। के त्यति बेला आत्महत्या गर्न दुरुत्साहन गरेको विषय अपराध मानिन्थ्यो? निश्चय नै मानिन्न थियो। यो त 2075 साल भदौ 1 गते लागू भएको कानुन हो। त्यसैले सुसाइड नोट र भिडियोलाई मृत्युकालीन घोषणा मान्ने परिकल्पना 2031 सालमा बनेको प्रमाण ऐनले गरेको छैन। त्यति बेला गरिएको कानुनको परिकल्पना भनेको कोही मान्छेलाई कसैले मार्नको लागि कुनै हात हतियारले हान्यो वा झगडाको क्रममा घाइते भयो र त्यो घाइते भएको व्यक्तिले अस्पतालमा वा अस्पताल लग्दा लग्दै बोल्न सक्ने अवस्थामा मलाई यो अवस्थामा पुर्याउने फलानु हो भन्यो भने मृत्युकालीन घोषणा मानिन्छ। के मृत्युकालीन घोषणा जसको सामु भने पनि प्रमाणमा लिन सकिन्छ त? बेहोरामा जे गरे तापनि मृत्युकालीन घोषणाले प्रमाणको रूप धारण गर्नको लागि प्रहरी सामु भनेको हुनुपर्छ र मृत्यु अगाडि प्रहरीले पीडितको मृत्युकालीन घोषणा भन्ने कागज गराउनुपर्छ, तब मात्र त्यो कानुन सम्मत प्रमाण हुन्छ। शालिकले बनाएको भिडियोलाई कसरी मृत्युकालीन घोषणा भनेर मान्ने? दुरुत्साहन भनेको के हो? तपाईँको मनमा प्रश्न उठ्यो होला, रविले दुरुत्साहन गरे कि गरेनन् होला? रविको भूमिकाको कारणले शालिकले आत्महत्या गरेको हो कि होइन? आत्महत्या गर्न विष किनेर ल्याइयो भने त्यो दुरुत्साहन हो। आत्महत्या गर्न डोरी किनेर ल्याइयो भने त्यो दुरुत्साहन हो। मेरो श्रीमानले मलाई विभिन्न प्रकारले यातना दिइरहेको छ, अब म बाँच्न नसक्ने अवस्थामा पुगी भन्दा कसैले हो हो भनेर यो जीवन बाँचेर नि के गर्नु छ र, मर्दिउँ भनेर आनन्द हुन्छ, तिम्रो श्रीमानलाई नि म त्यही सजाय हुन्छ भनेर मर्न उक्साएको कारण उनले आत्महत्या गर्छिन् भने त्यो दुरुत्साहन हो। श्रीमानले दिएको यातनाको विषयलाई प्रहरीको मा गएर जाहेरी समेत गरिन्। प्रहरीले लोग्ने स्वास्नीको झगडा परालको आगो तपाईँहरू मिलेर बस्नुहोस् भनेर फर्काइदियो। अब उनीहरू फेरि देखिस् तेरो पुलिसले के गर्यो भनेर यस्तै यातना सुरु गर्यो। त्यसपछि उनले प्रहरीबाट पनि केही हुने रहेनछ भनेर अब मर्नु नै मेरो अन्तिम विकल्प हो भनेर निष्कर्षमा पुगी र आत्महत्या गरिन् भने त्यो श्रीमानले मर्न बाध्य पारेको कुरा प्रहरी अभिलेखले समेत पुष्टि हुन्छ। हो, त्यो आत्महत्या गर्न पारियो र दुरुत्साहन भयो भन्न सकिन्छ। यस्ता धेरै उदाहरणहरू छन् दुरुत्साहनको। अब यो केसमा दुरुत्साहन भयो कि भएन त आफै विचार गर्नुहोस्। त्यस्तै अर्को कुरा, शालिकले बोलेको भिडियो कन्टेन्टले के भन्छ यो तपाईँहरूलाई जानकारी गराउँदैछु। सुरुमा रवि दाई भनी सम्बोधन गर्छ, जसले गर्दा शालिकले रविलाई सम्मान गर्छ भनी देखाउँछ, तर पछि रविलाई गाली गर्न थाल्छन् भने यो कुरा आफैमा विवादास्पद भएन र? महिनाको 1 देखि 1.5 सम्म कमाउने मान्छेलाई 15,000 तलबमा काम गर्न बाध्य पारियो। के प्राइभेट कम्पनीमा यस्तो हुनु सम्भव छ र? रविले भ्रष्टाचार गर्यो, उसले धेरै पैसा कमायो, मलाई थोरै तलब दियो। के रविले धेरै पैसा कमाउनु र शालिकले पैसा कमाउन नसक्नु भन्ने आत्महत्या गर्न दुरुत्साहन गरेको ठहरिन्छ र? के विनोद चौधरीसँग धेरै पैसा छ, म गरिब भएँ भनेर कसैले आत्महत्या गर्छ भने विनोद चौधरी दोषी हुन् त? प्रश्न यहाँ चिन्ह खडा हुन्छ। यद्यपि रविले भ्रष्टाचार गरेर अवैध सम्पत्ति कमाएको हो भने त्यो छुट्टै अनुसन्धानको विषय बन्ला, त्यो कानुन अनुसार होला। तर शालिकले रवि तिमीले धेरै पैसा कमाएका छौ, तिमीलाई त्यो पैसाले पोल्छ, तिमीलाई कारबाही हुनुपर्छ भन्ने विषय शालिकको आत्महत्या गर्ने कारण हुन सक्दैन। सुरुमा मेरो धेरै ऋण छ, 18,500 बैङ्कको किस्ता तिर्नु पर्थ्यो र अहिले पनि ऋण छ भनेर भनेको छ, तर पछि सम्झना मैले करोडौँको सम्पत्ति जोडिदिएको छु, त्यो तिम्रो हो भनेका छन्। यसबाट शालिकले बोलेको कुरा आफैमा विवादास्पद देखिन्छ। युवराज अब त फस्छस् भन्यो, अब अरू साथीहरूले समेत त फस्छस् भने। रवि र युवराजले फसाउन खोजेको रहेछन्। को थिए अरू साथी जसले भने कि रवि र युवराजले शालिकलाई फसाउन खोज्दैछन्? यो साथीहरू खोजिनु जरुरी छ कि छैन? यस्ता धेरै कुराहरू छन्, भिडियोका कुराहरू आफ्नो ठाउँमा छन्। यो सबै कुराहरूको अनुसन्धान राम्रोसँग हुनु आवश्यक छ। जब अनुसन्धानमा प्रहरी दिगो रूपमा भएर लाग्छ, प्रष्ट भएर लाग्छ, त्यसपछि मात्र सत्य तथ्य बाहिर आउँछ। होइन भने यी सबै कुराहरू यत्तिकै बिलाएर जान्छन् र रविलाई जेलमा नै राख्ने षड्यन्त्र बुनिन्छ। के हुन्छ? अनुसन्धानको पाटो प्रष्ट आउँछ, यो भोलिको दिनमा थाहा हुन्छ। भोलि रवि लामिछानेलाई अदालतमा पेश गरिँदैछ। यसपछि के कस्तो नतिजा आउँछ जस्ताको तस्तै तपाईहरुलाई हामी जानकारी गराउने नै छौँ। रमाइलो फिल्मी कुराको अपडेटका साथमा रहनको लागि हामीलाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। आजलाई बिदा माग्छु। हस्त नमस्कार।